Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। मंगलबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच बुधबार बस्ने बैठक तोकिएकै समयमा बस्ने सहमति भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले स्थायी समिति बैठक थप 2 दिनका लागि स्थगित भएको जानकारी दिएका हुन्। उनले बैठक पर्सि 26 गते 11 बजे बस्ने गरी स्थगित भएको जानकारी दिएका छन्। यही असार 10 गतेदेखि जारी स्थायी समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएसँगै विवाद उत्कर्षमा पुगेको छ। पार्टीभित्र देखिएको विवाद समाधानका लागि भन्दै प्रधानमन्त्री ओली र अध्यक्षबीच केही दिनदेखि एक्ला एक्लै वार्ता हुँदै आए पनि ठोस सहमति भने हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री पद र अध्यक्ष पदबाट दुवै नछाड्ने बताएका छन् भने प्रचण्डले प्रधानमन्त्री पद अथवा अध्यक्ष दुई मध्येमा एक पद छोड्नलाई दबाब दिइरहेका छन्। यसरी नेकपामा पछिल्लो समय एक अर्काले एक व्यक्ति एक पदको नीति अनुसार अगाडि बढ्नुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी र पद छाड्नलाई दबाब दिएको छ। माधव नेपाल पक्षले एक व्यक्ति एक पदको नीति अवलम्बन गरेको छ, तर नेकपामा सहमति नजुट्दा पार्टी फुट्ने हो कि भन्ने स्थितिमा पुगेको देखिएको छ।